नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधन विधेयकको बारेमा बहस प्रारम्भ भएको छ। संसदमा बहस प्रारम्भ भइसकेपछि अब यसको बारेमा विभिन्न तर्क वितर्कहरू हुन थालेको छ। संविधान संशोधन गरेर मूलत आन्दोलनरत पक्षले उठाएका मागहरू सम्बोधन गर्ने र संविधान संशोधन गरेर उनीहरूका कुराहरू सम्बोधन गर्ने र आन्दोलन यस मार्फत नै टुङ्गो लगाउने उद्देश्यसहित संविधान संशोधन विधेयक अघिल्लो सरकारले नै दर्ता गरेको थियो। बल्ल तल्ल सदनमा प्रवेश गरेको छ र अहिले बहस प्रारम्भ भएको छ। सदनमा बहस प्रारम्भ भइरहेको छ, तर सदनमा बहस प्रारम्भ भइरहँदाखेरि पनि आन्दोलनरत पक्षले चाहिँ यसमा सहमति जनाएको छैन। अहिले पनि आन्दोलनरत पक्षले विमति प्रकट गरिरहेकै छ। उनीहरूकै आन्दोलन, नाराबाजी, यसकै बीचमा पनि संसदमा बहस भइरहेको छ। यो बहस हुँदाखेरि मूलत आन्दोलनरत पक्षको सहमति चाहिन्थ्यो, उनीहरूका कुनै न कुनै तहबाट सहमति चाहिन्थ्यो र उनीहरूले कुनै न कुनै तहबाट यसमा भाग लिनुपर्ने थियो। तर विरोधमा उनीहरूले भाग लिइरहेका छन् र नाराबाजीकै बीचमा र बहिष्कारकै बीचमा अरू राजनीतिक दलहरूले सदनमा बहसमा भाग लिइरहेका छन् र उनीहरू भन्दैछन् कि संविधान संशोधन विधेयकले आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्नेछ र सम्बोधन गरिसकेपछि आन्दोलन टुङ्गो लगाउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने उनीहरूलाई लागेको रहेछ। त्यसैले मूलत प्रमुख राजनीतिक दल र तिनका सांसदहरूले सदनमा यिनै कुराहरू नै राखेर आफ्नो भनाइलाई अझ मजबुत पार्ने कोसिस गरिरहेका छन् र यही तर्क नै उनीहरू त्यहाँ प्रस्तुत गरिरहेका छन्। तर यो तर्क यसरी प्रस्तुत गरिरहँदाखेरि पनि आन्दोलनरत पक्षको चाहिँ चित्त बुझेको छैन। उनीहरू अझै पनि संवादको पर्खाइमा छन् र राजनीतिक तहबाट खास गरी सरकारले यी माग सम्बोधन गर्दछ कि गर्दछैन भनेर उनीहरू ती कुराको नै पर्खाइमा रहिरहेका छन्। यस्तो अवस्थामा संसदमा जुन ढङ्गबाट र जुन तहबाट बहस प्रारम्भ भएको छ, यो बहसले निकास दिन्छ होला कि दिँदैन होला त सवाल उठ्नु स्वाभाविक नै हो र यसको जवाफ खोज्ने आज हामी कोसिस गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ वरिष्ठ अधिवक्ता समेत रहेका सांसद राधेश्याम अधिकारीले संवाद मार्फत र संशोधन मार्फत आन्दोलनरत पक्षको माग संशोधन गरेर पूरा गर्ने उद्देश्यले संशोधन विधेयक दर्ता भएको छ, बहस प्रारम्भ भएको छ। यसले अब विषय टुङ्गो लगाउँदछ र यही विधिबाट अघि बढ्नु पर्दछ भनेर भनेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
हाम्रो संविधान सभाले बनाएको संविधान जारी भएको छ। यो एउटा आफैमा ठुलो उपलब्धि हो। विशेष गरेर पहिलो संविधान सभाको 4 वर्षको कार्यकाल भित्र चाहिँ के छ भने हामीले संविधान निर्माण गर्न सकेनौँ र त्यसपछि त्यो विघटन हुन पुग्यो। त्यसको पृष्ठभूमिलाई हेरेर हेर्ने हो भने, त्यसलाई हृदयङ्गम गर्ने हो भने संविधान जारी हुनु आफैमा एउटा ठुलो उपलब्धिको रूपमा हामीले चाहिँ स्वीकार गर्नुपर्दछ। जनताका प्रतिनिधिहरूले पहिलो पटक संविधान बनाएका छन् र त्यो कार्यान्वयनको चरणमा छ। जहाँसम्म संविधान जारी हुँदा संविधान सभामा उपस्थित केही सदस्यहरूले बहिष्कार गर्नुभयो असन्तुष्टि पोखेर, र यो असन्तुष्टि उहाँहरूको मात्रै होइन, यो असन्तुष्टि उहाँहरूको मात्रै होइन, किनभने असन्तुष्टि केवल बहिष्कार गर्नेको मात्रै होइन, सबै जस्तो दलहरू असन्तुष्ट रहे, किनभने आफूले भनेको कुरा सबैको कहीँ पनि परेको छैन, यो वास्तविकता हो। र त्यस कारणले गर्दाखेरि सबैको सबै कुरा पर्दैनन्, पर्न पनि सक्दैनन्, किनभने हामीहरू जुन विविध जात जाति भाषा भाषी विभिन्न पार्टी विभिन्न पार्टीका विचारधाराहरू छन्, ती सबलाई समेटेर संयोजन गरेर लिएर आउन खोज्दाखेरि स्वाभाविक रूपमा यो संविधान चाहिँ के छ भन्दाखेरि सबैको कुरा केही पर्ने केही नपर्ने, तर सबैलाई चाहिँ के छ समायोजन गरेर ल्याउने प्रयत्न भएकै हो। यसमा चाहिँ के छ भने सबैले यो कुरालाई मनन गर्न जरुरी छ। तर सँगसँगै यो पनि साँचो कुरा हो कि संविधान भनेको एउटा गतिशील दस्तावेज हो र यसमा संशोधन परिमार्जन हुँदै जान्छ, यसलाई समयानुकूल बनाउँदै लैजानुपर्छ र यसले समग्र जनताको भावनाको प्रतिनिधित्व बढाउँदै लैजानुपर्छ र यसले चाहिँ सकेसम्म बढी मानिसहरूको चाहिँ यसमा सहभागिता चाहिँ अगाडि बढाउन लैजानुपर्छ। संविधान जारी भइरहँदा यसको सबैको सहमति होस् भनेर तत्कालीन सरकारका प्रधानमन्त्री सुशील कोइरालाज्यूले समानुपातिक समावेशीको विषयमा र जनसङ्ख्या र भूगोल मिलाएर संशोधन ल्याउने वचनबद्धता मात्र होइन, संशोधन समेत पेश गरेको कुरालाई आज म यो फोरमबाट म निवेदन गर्न चाहन्छु, यो स्मरण गराउन चाहन्छु। त्यो प्रस्तावलाई वर्तमान प्रधानमन्त्री नेकपा एमालेका केपी ओली तथा नेकपा ए माओवादीका पुष्पकमल दाहालले समर्थन समेत गर्नुभएको कुरा पनि आज स्मरण गराउन चाहन्छु। त्यसपछि सरकार परिवर्तन भएको छ, ठुलो कसरतपछि संशोधन आएको छ। संशोधनमा अझै मधेस केन्द्रित दलहरूको चित्त बुझेको छैन। चित्त नबुझेको विषयमा संशोधनमाथि संशोधन हाल्न सकिन्छ। राजनीतिक तहमा यसबारे विचार विमर्श गर्ने र निष्कर्ष निकाल्न सकिन्छ, जसका निम्ति सबै राजनीतिक दलहरू प्रयत्नरत पनि हुनुहुन्छ। यी दुई संशोधनको अतिरिक्त प्रदेशहरूको सीमाबारे पनि छलफल चलिरहेको छ।
मान्य सदस्य।
यसमा राजनीतिक सहमति वा संसदीय संयन्त्र वा आयोगबाट टुङ्गो लगाउने कुरा छ। यी सबै कामका लागि केही समय लिन्छ। क्रमशः समस्याको समाधान गर्दै जाने हो, नाराको बीचबाट होइन। संयम विवेकद्वारा समस्याको समाधान गर्नु आजको आवश्यकता हो। धन्यवाद।
राधेश्याम अधिकारीले यसो भनिरहँदाखेरि एकीकृत नेकपा माओवादीका सांसद अमनलाल मोदीले पनि फरक खालको धारणा प्रस्तुत गरेका छन्। संसदमा संविधान संशोधन विधेयक त आएको छ, तर यो विधेयक आउँदाखेरि पनि यसले सबै समुदायको र सबै खालका सांसदहरूले, राजनीतिक दलहरूले, वर्गले, क्षेत्रले उठाएका मागहरू सम्बोधन भएका छैनन् भनेर उनले त्यहाँनिर पनि फरक मत राखेका छन्। संवादको माध्यमबाट, संशोधनकै माध्यमबाट जानुपर्दछ र यसले नै विषय टुङ्गो लगाउँदछ भन्ने उनको मान्यता त रहेको पाइयो। उनले यही धारणा नै संसदमा व्यक्त पनि गरे। तर यसका बावजुद पनि थारू समुदायले राखेको मागको सम्बोधन यसमा गरिएको छैन भनेर उनले फरक मत पनि त्यहाँनिर राखे। तर संविधान संशोधनको लागि जुन कदम अहिले चालिएको छ यो कदमले नै निकास दिन्छ र यस मार्फत नै अघि बढ्नुपर्छ भन्ने कुरामा उनी दृढ देखिए। तर यसलाई थप गर्नुपर्ने र विषयलाई अझ व्यापक गर्नुपर्ने उनको थप भनाइरहेको थियो।
सम्माननीय सभामुख महोदय, आज संविधानको पहिलो संशोधनमाथि चाहिँ हामी छलफलकै क्रममा छौँ। वास्तवमा यो देश जति हामी सोचिराखेका छौँ त्यस्तै छैन। आज देश आक्रान्त छ, एकाथरी रोडमा आन्दोलन गरिराखेको छ, अर्को थरी संसदमा पनि आन्दोलन नै छ। तर आज हामी संविधानको पहिलो संशोधनमाथि छलफल गरिराखेका छौँ। अघि धेरै मान्य सदस्यहरू भन्नुभन्दा पनि अघिल्लो मान्य सदस्यहरूले आफ्ना विचारहरू राख्नुभयो। वास्तवमा कहिलेकाहीँ यो देशको बारेमा व्याख्या र विश्लेषण गर्दाखेरि, हामीले हाम्रा अधिकारको बारेमा व्याख्या गर्दाखेरि संविधान बनाउने क्रममा हामीले धेरैपल्ट भनिराख्यौँ कि यो देश वास्तवमा उत्पीडन परेका समुदाय, उत्पीडन परेका जाति, उत्पीडन परेका वर्गहरूलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ, अधिकारबाट वञ्चित गर्नु हुँदैन। यसो भनिराख्दाखेरि अहिले आरोप र प्रत्यारोप भन्नुभन्दा पनि यो देशमा एक छिन होइन, दुई छिन होइन, एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, एक वर्ष होइन, दुई वर्ष होइन, यो देशमा 10-10 वर्ष क्रान्ति भयो। मान्छेलाई मार्ने र मर्ने क्रम भयो।
कि अर्थात् महान जनयुद्ध पनि भयो। त्यसपछि आज हामी संविधानका विषयवस्तुमा प्रवेश गरेर आज संविधान बनायौँ। हामी माओवादी पार्टीले भन्दै थियौँ कि यो देशमा समानुपातिक र समावेशी संविधान निर्माणको क्रममा समानुपातिक र समावेशी र सीमाङ्कनका सवालमा र जनसङ्ख्याको आधारमा हाम्रा कैयौँ कुराहरू राख्दाखेरि चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेस नेकपा एमाले मान्नु भएन। आज रोडमा आन्दोलनमा छन्, थारूहरू आन्दोलन गरिराखेका छन्, मधेसहरू आन्दोलन गरिराखेका छन्। यस्तो बेलामा हामी संविधान संशोधनको प्रक्रियामा छौँ। वास्तवमा यदि हामी संविधान बनाउने बेलामा यस्ता विषयवस्तु यदि चाहिँ सम्बोधन गरेको भए आज यस्ता विषयवस्तु देखिन सक्दैनन्। भलै ढिलै भए पनि हामी संविधानको संशोधनको प्रक्रियामा छौँ। संविधान संशोधनबाट केही कुराहरू अर्थात् घाउमा हल्का मलमपट्टि लाग्ने काम हुन्छ। तसर्थ यो संविधानको संशोधन अगाडि बढोस् र त्यही पनि यो संविधान पूर्ण हुँदैनन्। संविधान वास्तवमा सबैको अधिकार सुनिश्चित गर्नको निम्ति हामी साँच्चैको यो देशमा शान्ति चाहन्छौँ। यदि यो देशमा हामीले साँच्चै सबैको अधिकारलाई सुरक्षित बनाउन चाहन्छौँ भने हामी संविधानमा कयौँ त्यस्ता विषयवस्तु छन् जो सीमाङ्कनको सवालमा छ, त्यो सीमाङ्कन पनि चाहिँ हामी संशोधन गर्दा आज देश यस्तो हुँदैन थियो। तपाईँलाई थाहा छ आज मान्छेहरू मरिराखेका छन्, भूकम्पको कारणले चिसोले मान्छे कठाङ्ग्रेर मान्छे मरिराखेका छन्। यस्तो परिस्थितिमा आज हामीले संविधानका कोही ऐन र कानुन बनाउनु पर्ने बेलामा आज संसदको यस्तो स्थिति परिस्थितिमा हामी सबै राजनीतिक दलहरू यदि जिम्मेवार हुन सकेनौँ भने संविधान संशोधनका केही विषयवस्तुले धेरै हल गर्न सक्दैनन्।
मान्य सदस्य।
तसर्थ हामीले बेलैमा सोचौँ, अहिले पनि समय छन्, यी जो विषयवस्तु दुईटा छन् संविधान संशोधनका विषयवस्तु समर्थन गर्दै यी संशोधनलाई चाहिँ पास गर्नको निम्ति सबैसँग अनुरोध गर्दै र सीमाङ्कनको सवालमा र कयौँ विषयवस्तु छुटेका छन् संविधानमा, त्यस्ता विषयवस्तुलाई पनि संशोधन मार्फत हल गर्नको निम्ति म अनुरोध गर्दै आफ्ना विषयवस्तु यही अन्त्य गर्छु। धन्यवाद।
मूलत नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीले संविधान संशोधनप्रति सहमति जनाएका छन्। मूलत शीर्ष नेतृत्व यसमा एकमत देखिएका छन् र उनीहरू एक भएर संविधान संशोधन गर्दै अघि बढ्ने र विषयको टुङ्गो लगाउने, यसले नै आन्दोलनरत पक्षलाई सहमतिमा ल्याउँछ भन्ने उनीहरू अझै पनि विश्वास व्यक्त गरिरहेका छन्। तर नेकपा एमालेका सांसद राजेन्द्र पाण्डेलाई के चित्त बुझेको रहेनछ भने, जहाँ नेपाली कंग्रेसले भनिदियो कि एमाले लामो समयसम्म संसदमा यो विधेयक दर्ता गर्नका लागि अवरोध गर्यो भनेर उनलाई यो चित्त बुझेको रहेनछ र अवरोध गरेको छैन एमाले भन्ने उनले प्रतिवाद पनि गरे र सँगै संविधान संशोधन मार्फत विषय टुङ्गो लगाउनको लागि एमाले तयार छ भनेर उनले खुला ढङ्गबाट आफ्नो विचार पनि राखे। तर यो राखिरहँदाखेरि उनले यस सरकारले अलि लामो समयदेखि संविधान संशोधन विधेयकलाई छलफलको लागि अघि नबढाएको कारणको बारेमा चाहिँ प्रश्न पारेन। बरु कङ्ग्रेसले किन आरोप लगाए भन्ने कुरामा प्रतिवाद गरे। यस्तो प्रतिवाद गरे तापनि संविधान संशोधन मार्फत नै विषय टुङ्गो लाग्दछ भन्ने उनलाई पनि लागेको रहेछ। त्यसैले संविधान संशोधनको लागि अहिले जुन प्रक्रिया आरम्भ भएको छ, जसरी संवादहरू अघि बढेका छन्, जसरी छलफलमा सांसदहरूले भाग लिएका छन्, यो प्रक्रिया सही छ, उनले पनि त्यही नै भने।
संविधान प्रयोगको क्रममा बदलिन पर्छ, बदलिँदै जानेछ। तर यति बेला म आफैलाई पनि अलि अनौठो लागिरहेछ। नेपाली काङ्ग्रेसका मित्रहरूले यो संविधान संशोधनको प्रस्ताव चाहिँ हामीले ल्याएका हौँ भनेर भनिरहनु पनि भएको छ। फेरि यो संविधान संशोधनको प्रस्तावबाट, यति बेला पेश भएको संविधान संशोधनको प्रस्तावबाट अझै समस्या समाधान हुँदैन भनेर पनि उहाँहरू नै भन्दै हुनुहुन्छ। उहाँहरूले नै हामीले इनिसिएसन लिएको हो, यही संविधान संशोधनको प्रस्ताव अगाडि बढाउन नमान्दा हामी छोडेर चुनावमा छुट्टै लाग्यौँ, विगतका जेन्टलम्यान एग्रिमेन्ट पनि उल्लङ्घन गऱ्यौँ, हामीले छोड्यौँ, फरक गऱ्यौँ भनेर उहाँहरू पनि भन्दै हुनुहुन्छ। म के भन्न चाहन्छु भन्दा यो संविधानले महिला, दलित, आदिवासी, जनजाति, मधेसी सम्पूर्णको प्रतिनिधित्व तथा सम्मान को एउटा व्यवस्थित योजना प्रस्तुत गरेका छ।
र त्यो अगाडि बढ्छ। त्यही क्रममा पनि कतिपय कुराहरू अपुग भयो भने भोलिका दिनमा पनि यसलाई संशोधनको विधिबारे हामीले सम्बोधन गर्न सकिन्छ। यति बेला देशलाई 7वटा प्रदेशमा हामीले भाग लगाएका छौँ। प्रादेशिक रूपमा सशक्त सरकार बनाउने कुरा गरेका छौँ। स्थानीय तहमा पनि स्थानीय सरकारको हामीले व्यवस्था गरेका छौँ र यो अहिले संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्दै जाने क्रममा के के कमी भए, के पुगेन, भोलिका घटनाक्रमले हामी त्यसलाई अनुभव गर्दै संशोधनको विधिबाट अगाडि जान सक्छौँ। हामी देखिरहेछौँ हाम्रै छिमेकी देशमा संविधान सभाबाटै संविधान जारी भएपछि अहिले 122 पटक त संविधान संशोधन भइसकेको छ। यो स्वाभाविक प्रक्रिया हो। त्यस हुनाले आजकै दिनमा यी सबै कुराहरू हुनुपर्छ, नभएदेखि हामी मान्दै मान्दैनौँ भन्ने टाइपको जुन कुरा अहिले प्रस्तुत भइरहेको छ यो गलत हो भन्ने मलाई लाग्छ। हामी मधेस क्षेत्रलाई दुईटा प्रदेशभन्दा तीनटा हुनै हुँदैन, अथवा मधेस झापादेखि कञ्चनपुरसम्मका सम्पूर्ण जिल्लालाई दुईटै प्रदेशमा राख्नुपर्छ भन्ने टाइपका केही सीमित राजनीतिक दलहरू, केही साथीहरूले कुरा उठाउँदै आउनु भएको छ। अब त्यहाँका वास्तविक जनता चाहिँ के भन्छ त? मलाई सम्झना छ, झापा, मोरङ र सुनसरीको कुरा एकचोटि 2 नम्बर प्रदेशमा गाभ्नुपर्छ भन्ने कुरा उठेकै बेलामा झापा, मोरङ र सुनसरीकै जनताले खबरदार, हामी 2 नम्बर प्रदेशतिर जान तयार छैनौँ, आज बनेको 1 नम्बर प्रदेशमै हामी रहन्छौँ भनेर भनिरहेछन्। यही कुरा पश्चिम नेपालमा पनि लागू हुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यति बेला संसदमा पेश भएको संविधान संशोधनको प्रस्तावलाई पारित गरेर अगाडि बढौँ। अहिलेलाई यो राष्ट्रलाई सम्बोधन गर्न पुग्ने कुरा यतिकै छ र त्यस बीचमा पनि केही नपुग कुराहरू छन् भने हामी भोलिका दिनमा अरू बढी छलफलका साथ समाधान गर्दै जान सक्छौँ। आन्दोलनरत दलहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु कि आन्दोलनको अहिलेसम्मको तपाईँहरूले गर्दै आएको आन्दोलनको रूपलाई परिवर्तन गर्दै संसदभित्रै छलफल गरेर समस्या समाधान गर्ने गरी अगाडि बढौँ। म यही प्रस्ताव राख्न चाहन्छु र विशेष गरी यो अहिले संसदमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्तावलाई पारित गरेर अहिलेको समस्यालाई समाधान गर्न कोसिस गरौँ।
यसरी राजेन्द्र पाण्डे अनि अन्य केही सांसदहरूले सही छ, यही प्रक्रिया नै ठिक छ, यसरी नै संविधान संशोधन गर्नुपर्छ भनिरहँदाखेरि आन्दोलनरत पक्ष मध्येको एउटा पक्ष सङ्घीय समाजवादीका एकजना नेता राजेन्द्र श्रेष्ठले भने विमति प्रकट गरेका छन्। उनले भनेका छन् संविधान संशोधन गर्ने भनेको ती मानिसको लागि र ती राजनीतिक दलको लागि हो जसले विमति प्रकट गरेका छन्। उनीहरू अहिले पनि विमति प्रकट गरिरहेका छन्, अहिले पनि संविधान संशोधन यो विधेयकले पूरा गर्न सक्दैन भनेर भनिरहेका छन्। त यसो हो भनेदेखि किन संशोधन गर्न लागेको उनको यस्तो तीखो प्रश्न छ। जवाफ दिनुपर्नेछ तीन दलले र उनीहरू चाहिँ भन्दैछन् कि यही संशोधनको प्रक्रिया मार्फत र अहिले जस्तो मस्यौदा आएको छ यो मस्यौदाले विषय टुङ्गो लगाउँछ भनेर। तर सवाल उठाइदिएका छन् सङ्घीय समाजवादीका यी नेता राजेन्द्र श्रेष्ठले, जसले भनेका छन् कि हाम्रो माग यसले सम्बोधन गर्न सक्दैन, यसप्रति हाम्रो खास सन्तुष्टि पनि छैन भनेर।
संविधान सभा र संसदमा विपक्षी आवाजले महत्त्व पाउन छोडेको अवस्था यो मुलुकमा दुखद घटनाहरूलाई आमन्त्रण दिने अत्यन्तै दुखद घटना हो भन्ने मलाई लाग्छ। संविधान सभाबाट नै यो परम्परा प्रक्रियाको थालनी भयो र अहिले त्यो जारी रहेको छ। संसद भनेको प्रतिपक्षीहरूको हो, पक्षको लागि सरकार हुन्छ, र राज्यका विभिन्न अङ्गहरू हुन्छन् जसमार्फत उसले आफ्ना भावना चाहनाहरूलाई व्यक्त गर्न सक्छ, प्रयोग गर्न सक्छ। प्रतिपक्षीहरूको आवाजलाई यदि संसदले सुनेन भने त्यो संसदको उपयोगिता समाप्त हुन्छ। प्रतिपक्षीहरूको आवाजलाई संसदमा सुन्ने परम्पराले संसदीय प्रणालीलाई सहमति र सम्झौताको प्रणालीमा रूपान्तरित गर्छ। तर हामी कहाँ जसको लाठी उसको भैँसी, जसको शक्ति उसको भक्ति भन्ने उखानलाई चरितार्थ गर्ने परम्परालाई स्थापित गर्न खोजिँदैछ। यो बिल्कुल नकारात्मक घटना हो र यसले लामो समयसम्म मुलुकलाई दुर्घटनातर्फ धकेलिरहनेछ भन्ने मेरो अनुभव हो। यो अनुभव संविधानको पहिलो संशोधन सम्बन्धी विधेयक संसदमा कार्यसूचीमा ल्याउँदा पनि जबरजस्ती, त्यसलाई छलफलको सूचीमा राख्ने बेलामा पनि जबरजस्ती, जबकि आन्दोलनकारी दलहरूले भनिरहेका छन् यो विधेयकले हाम्रो अपेक्षालाई, मागलाई सम्बोधन गर्दैन, सहमतिको लागि वार्ता गरौँ, वार्तामा जोड दिउँ र 11 बुँदे मागलाई प्रत्येक बुँदामा सहमति गर्दै एउटा विश्वासको वातावरण तयार गरौँ र संविधान संशोधन गरौँ। तर सत्तापक्ष र प्रमुख दलहरूले यो कुरालाई सुनिरहेका छैनन्। संविधान जारी गर्ने बेलामा पनि फास्ट ट्र्याक भनेर नियमावली निलम्बन गर्दै गर्दै जारी गरियो, जसको परिणाम के भयो? आज मुलुकले भोग्नु परिराखेको छ। 55 जना मान्छेको ज्यान गयो, अझै कतिको जाने हो टुङ्गो छैन। 800 भन्दा बढी घाइते छन्। मुलुकको अर्थतन्त्र तहसनहस भएको छ, आपूर्ति व्यवस्था तहसनहस भएको छ, जनता त्यसको पीडामा छन्। अनि त्यो पीडालाई जिम्मेवारीपूर्ण ढङ्गले बोध नगर्ने र अझै पेलेरै ठेगान लगाइन्छ, किनकि हामीसँग सङ्ख्या छ, किनकि हामीसँग तागत छ, किनकि हामीसँग लाठी छ। त्यसकारण जसको लाठी उसको भैँसी हुने त्यो मध्ययुगीन व्यवस्थामा विश्वस्त हुनुहुन्छ हाम्रा नेताहरू, जो दुर्भाग्यपूर्ण हो।
खासमा संविधान संशोधन त्यो पक्षको लागि गर्न लागि जसले आन्दोलन गरिरहेको छ, त्यो पक्ष जसले आन्दोलन गरेको छ, त्यो पक्ष जसले विमति प्रकट गरेको छ, त्यो पक्षलाई सहमतिमा ल्याउनको लागि र मूलधारमा ल्याउनको लागि संवाद मार्फत संसदमा र यो प्रक्रियामा पनि सहभागी गराउनको लागि नै संविधान संशोधन गर्न लागि। तर अहिले तीन दल एक भएर संविधान संशोधन प्रक्रिया अघि बढाउँदाखेरि पनि त्यो आन्दोलनरत पक्ष भने संसदमा आएको छैन। आएको छ तर नारा लगाउनको लागि आएको छ, तर आफ्नो उपस्थिति जनाएर बहिष्कार गर्नको लागि। यस्तो अवस्थामा आएको छ भनेर मान्ने कि नमान्ने? सामान्यत संसदीय प्रक्रियामा विरोधमा भाग लिनु पनि प्रक्रियामा भाग लिनु हो, तर संविधान संशोधन यति जटिल प्रक्रिया हो जहाँ अरू पक्षलाई पनि र असहमत पक्षलाई पनि सहमत गराउनु पर्नेछ। सहमत नगराइकन केवल प्रक्रियामा भाग लिएको भनेर उपस्थितिलाई जनाउने हो भनेदेखि यसले समस्याको समाधान दिन सक्दैन। अहिले हामीलाई प्रक्रिया होइन, समाधान चाहिएको छ र त्यो प्रक्रिया यस्तो हुनुपर्नेछ, सार्थक ढङ्गको प्रक्रिया हुनुपर्नेछ। सार्थक प्रक्रियाले नै नतिजा सही दिन सक्दछ। यो कुरा प्रमुख राजनीतिक दल, संसद र सरकारले ध्यान दिन जरुरी छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।